दुईजना खन्या छ है।
हामी चाहिँ आलु रोप्नुको लागि रेडी। हाम्रो रविन सरले काट्दै हुनुहुन्छ। यो के आलु हो रविन सर?
होल्याङ, लेकमा हुने।
लेकमा हुने होल्याङ आलु। How to cutting आलु के देखाइदिनु त, कसरी आलुको बिउ काट्ने भनेर।
अहिले यस्तो यस्तो उम्रिन्छ। उम्रिने भागलाई दुई तिनवटा भाग भएपछि उम्रिहाल्छ।
त्यसलाई पनि दुईटा बनाउनु मिल्यो?
छ नि त उम्रिने ठाउँ। होल्याङ।
होल्याङ त माग हो नि। यो त कति 120 लाख किन्यो?
घाँस दिनु पर्यो, मेरो गाईहरू भोका छ। पहिला घाँस दिन्छु। साह्रै करायो नुवा कि नुवा गरेर। लौ, लु, लु खाऊ। लु, भोकायो, मै काली माता। लु खाऊ। कुच्चो पनि छ त, के गर्नु खाओस्।
हुँ?
कुच्चो पनि छ, खाओस्। लु खाऊ। कति कराएको हौ तिमी त। अब यो चाहिँ मेरो पहिला मेरो सासु ससुरा, मेरो श्रीमानज्यू जन्मिनु भएको घर हो होइन। अनि यहीँ जन्मिनु भएको होइन तपाईँ? कहाँ जन्मिनु भएको?
म मोरङको मान्छे नि, म तल।
मोरङमा जन्मेको? तर यहाँ हुर्केको हो नि त, यहाँ हुर्केको हो होइन। अनि हाम्रो माङ चाहिँ यता छ। पूजा गर्नु म जहिले यहाँ आउँछु, पूजा गर्नु जहिले बिहान बिहान म यहाँ आउँछु प्रायः। अनि हामी चाहिँ खेतीपाती गर्नुको लागि चाहिँ यहाँ आउँछौँ क्या, बारीहरू छ हाम्रो यहाँनिर। अनि हामी चाहिँ यहाँ के के रोप्नु चाहिँ यहाँ आउँछौँ। आज चाहिँ आलु रोप्नु आएको छौँ। र आज चाहिँ हामी आलु रोपेर अनि तल घर जान्छौँ। ए, आलुको बिउ चाहिँ अब यति काट्नु छ होइन, काटेको छ। यो अब रविन सरले काट्नुहुन्छ, म चाहिँ पूजा गर्न जान्छु ल।
मुटु।
हाम्रो अब कटिङ हुँदैछ, अब रोप्ने हो यो आलु चाहिँ। यसरी कटिङ गरेर रोप्नुपर्छ।
निक्लोस् न तपाईँको नि।
घाँस सिजनमा ब्याज भनेको खै? घाँस पलाएको बेला ब्याज भनेको।
मऱ्यो म त। घाँस पलाएको बेला बिहा होस्।
घाँस अलिक हरियो घाँस पर्छ नि।
गाईलाई नै भन्नु नि।
उसो अब उसको ठुलो टुङ्गो गाईले ब्याउने नि, ब्याउँछ नि।
होइन, यो जेठतिर ब्याउने तिम्रो गाई।
उठ्नु न।
बिस्तारै, बिस्तारै, बिस्तारै।
अहिले हाम्रो आलु रोपाइ हुँदैछ है हाम्रो बारीमा, टार बारीमा। यहाँ दुईजना खनिरहेको छ है, यहाँ खनिरहेको छ, दुईजना रोपिरहेको छ, यहाँ रोपिरहेको छ। यहाँ हेर्नुहोस् है मजाले। म भिडियो बनाउने दिपक राईसेली हो है, पोखराको। यहाँ मजाले एकजना रोप्दैछ।
आजको भिडियो कस्तो लाग्यो? यहाँले